Dear Second Language Nepali group, warm welcome to all of you in today's online class. आजको दिनको शुभकामना तिमीहरू सबैजनालाई र आज म तिमीहरूलाई दुईवटा भिडियो अपलोड गर्न लागिरहेको छु। फर्स्ट भिडियो, पहिलो video, it's all about doing project in second language Nepali र दोस्रो video, second video is about text book from about lesson from the text book. र पहिलो भिडियो यो जुन चाहिँ छ प्रोजेक्टको बारेमा छ, राम्रोसँगले सुन्ने, बुझ्ने अनि त्यही अनुसार गर्ने। म पहिला सुरु बताइदिन्छु। अहिलेसम्म मैले सबैजनालाई यस्तो किसिमको अलग्गै रुल कपीमा प्रोजेक्ट गर्नु लाउँदै थिएँ, तर यो पालि यस्तो कपीमा होइन, सेम अर्को कपी जुन कपीमा नर्मल्ली तिमीहरूले अरू सब्जेक्टको प्रोजेक्ट गर्दैछौ त्यही कपीमा नै सेकेन्ड ल्याङ्ग्वेज प्रोजेक्ट पनि गर्नुपर्नेछ। र प्रोजेक्ट कपीको बाहिरी आवरण कभर कस्तो प्रकारले कभर गर्नुपर्ने, सजाउनु पर्ने त्यो तिमीहरूलाई थाहा भएको कुरो हो। तर बाहिरीपट्टि कभरमा चाहिँ project on second language Nepali presented by name class roll number त्यति मात्रै लेख्नु, त्योभन्दा अरू नलेख्नु। Project on second language Nepali submitted by name class roll number finish, त्यति मात्रै, अरू केही नलेख्नु। अब अरू सजावटहरू तिमीहरूलाई थाहा छ। र अब कभर खोल्यो र जुन चाहिँ यो पहिलो पेज छ यसलाई अलग्गै राख्ने र यो पेजमा, दोस्रो पेजमा चाहिँ अब लेख्नुपर्ने कुरो हेर्नु। पहिला सुरु यहाँनिर छ खण्ड क दत्त कार्य 1, सेक्सन ए असाइनमेन्ट 1। त्यो भनेको अब तिमीलाई मन परेको कुनै एउटा विषयवस्तु छानेर त्यसको बारेमा 300 देखि 400 शब्दसम्मको लम्बाइमा निबन्ध लेख। It's about writing an essay about a topic of your own choice, तिमीहरूको आफ्नै। अब यहाँनिर विषय तिमीहरूलाई मन परेको कुनै एउटा विषय भनेर मैले दिएको छु। यो किन दिएको भनेर भन्दा जुन विषयमा तिमीहरूलाई लेख्नु सजिलो पर्छ र अर्को चाहिँ जुन विषयमा तिमीहरूले धेरैभन्दा धेरै नक्सा चित्रहरू खोजेर निकाल्न सक्छौ, कलरफुल पिक्चर्स, त्यस्तै किसिमको विषयवस्तु छान्नु। र यो मैले अघि नै भनिहालेँ, पहिलो यो पेजमा केही पनि नलेख्नु। दोस्रो पेज यहाँनिर चाहिँ पहिला सुरुको यो चाहिँ यति चाहिँ सेक्सन ए को, यो चाहिँ यहाँनिर बुझ्यो। त्यसपछि यहाँदेखि चाहिँ अब तिमीहरूले यसको बारेमा लेख्न थाल्ने। र यसको लागि कुनै पनि म्यागजिन या कुनै पनि किताब या कुनै पनि दाजुभाइ दिदी दाजुभाइ आमा बाबुबाट सहयोग लिएर या त you can make a true copy from any magazines or newspaper. कुनै पनि जुन टपिक, जुन शीर्षक तिमीहरूलाई सजिलो लाग्छ, जुन शीर्षकको बारेमा तिमीहरू आर्टिकलहरू, लिखित आर्टिकलहरू पाउँछौ, त्यो नै सारेर एकदम राम्रो प्रेजेन्टेबल यो पहिला सुरुको पहिला फर्स्ट एउटा प्रोजेक्ट बनायो। अब यो प्रोजेक्ट पछिबाट जहाँनिर सक्छ, जहाँ लेखिसक्छ पन्ना नसोरिकन अर्को, अब दोस्रो चाहिँ यहाँनिर चाहिँ लेख्नुपर्ने चाहिँ खण्ड ख दत्त कार्य 2, सेक्सन बी असाइनमेन्ट 2। यसको लागि छ एउटा चोइस छ, कवि र कविता एउटा, अथवा कुनै एक साहित्यकारको जीवनी विषय अन्दाजी 300 देखि 400 शब्दसम्मको निबन्ध लेख। अब यहाँनिर छ सेक्सन बी। अब सेक्सन बी को चाहिँ कि त कवि र कविताको बारेमा लेख्नु पर्यो कि त कुनै एकजना साहित्यकारको बारेमा जीवनी लेख्नु पर्यो। अब यो कुनै एक साहित्यकारको जीवनी कुनै पनि टेक्स्ट बुकहरूबाट रेडिमेड सार्न सकिन्छ तिमीहरूको सजिलोको लागि। दोस्रो कवि र कविता यो शीर्षकमा चाहिँ म आफैले तयार पारेको छु एउटा रचना एसे। यो तिमीहरूलाई म पिडिएफ पठाउँदैछु, त्यो पिडिएफबाट सोझै सिधै सार्नु पनि सकिन्छ। कि त पिडिएफ यो कवि र कविताको बारेमा जुन पिडिएफ म पठाउँछु त्योबाट सिधै सार्दा भयो, नत्र भनेदेखि कुनै पनि साहित्यकारको बारेमा तिमीहरूले अन्य किताबहरूबाट सहजै सारेर लेख्नु सक्छौ। यति हो याद गर्नुपर्ने कुरो। र विशेष रूपमा यो दत्त कार्य 1 एसाइनमेन्ट 1, दत्त कार्य 2 एसाइनमेन्ट 2 दुईटै नै एकदमै it should be most presentable, colorful। र अन्य कुरो प्रोजेक्ट गर्ने अन्य विषय तिमीहरूलाई थाहा छ, गरिरहेको कुरा हो, कुनै पनि नयाँ कुरो होइन। तिमीहरू सजिलै गर्नु सक्छौ र तिमीहरूको सजिलोको लागि मैले मन परेको एउटा विषय भनेर दिएको छु, जुन विषय तिमीहरू आफै लेख्नु पर्दैन या त कुनै पनि म्यागजिनहरूबाट सहजै सार्न सक्छौ। दोस्रो खण्ड ख एसाइनमेन्ट 2 को लागि पनि यो विषयमा चाहिँ मैले लेखेर तयार पारेर PDF पठाउँदैछु र त्यो PDF बाट तिमीहरू सहजै गर्नु सक्छौ। It's all about doing project in second language Nepali. So जति सक्दो छिटो यो पाउनुसाथ जति सक्दो छिटो सकिहाल्नु र म पनि त्यही अनुरूप तिमीहरूलाई कुनै पनि दिन सबमिसनको डेट म तिमीहरूलाई दिन्छु। जब समय अनुकूल हुन्छ हामीलाई, जब समय हामीलाई ठिक हुन्छ तब म तिमीहरूलाई पठाइहाल्छु। If you have any problem regarding all, just give a call and get all detail over phone. Okay, so this much about project. So let's see next time.